परिवर्तन। हामी आज सम्पूर्ण लंगभिउ परिवर्तन मुभमेन्टका टिम र साथै लंगभिउ दुधिया हाउस मिस्त्री एसोसिएसनका सम्पूर्ण अङ्कलहरू र जति पनि हाम्रा गाउँ निवासी है, नयाँ लाइनका जति पनि दाजुभाइ दिदीबहिनी बाजेहरू आइदिनु भएको छ होइन। र आज हामी किन आयौँ तपाईँहरूलाई थाहै छ। हामी लंगभिउ परिवर्तन मुभमेन्ट र सम्पूर्ण लंगभिउ दुधिया हाउस मिस्त्री एसोसिएसन मिलेर फेरि यस वर्ष पनि सुकर्म निवास 3 है बनाउनको निम्ति जमर्को कसेका छौँ। र यस वर्ष भने लंगभिउ टी स्टेट नयाँ लाइन मंगल उराँव दाजुको घर निर्माण गर्ने है हामी कार्यमा लागिरहेका छौँ। र आज 16 फेब्रुअरीको दिन आज हामीले यस है कार्यलाई अगाडि बढाउनको निम्ति आज हामी साइट पनि निक्लेको थियो है, घरको दस्तुर गर्नुको निम्ति पनि आएका छौँ। र सम्पूर्ण भ्युवर्स है सबैलाई हामी दुई हात जोडी यही निवेदन गर्न चाहन्छौँ कि सुकर्म निवास 3 चाहिँ अब बनाउन स्टार्ट भइसकेको छ है। तपाईँहरू जतिजना भ्युवर्सहरू हुनुहुन्छ सम्पूर्णले नै यो सुकर्म निवास 3 बनाउनुमा चाहिँ कन्ट्रिब्युट गरिदिनुहोस् होला, सहयोग गरिदिनुहोस् होइन। त्यो सहयोग तपाईँहरूले सोच्नुहुन्छ फाइनेन्सियल हेल्प मात्रै है, पैसाले मात्रै मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने पनि छैन। तपाईँहरू आएर श्रमदान गर्दा पनि भयो है, कसै तपाईँहरू र मटेरियल सपोर्ट गर्नु सक्नुहुन्छ भने र मटेरियल्स यहीँ आएर गिराउँदा पनि भयो। जस्तो हिसाबले पनि तपाईँहरूले चाहिँ सहयोग एउटा दिन सक्नुहुनेछ। किन भन्दा हेर्नुहोस्, संसारमा हामीले कसैको जीवनमा हामी एउटा पेन्सिल चाहिँ बनिनु सक्दैनौँ है। कसैको जीवनको कहानी, राम्रो कहानी, उसको जीवन राम्रो बनाउने कहानी लेख्न नसके पनि, पेन्सिल हुन नसके पनि एटलिस्ट हामी इरेजर चाहिँ हौँ है, जुन चाहिँ इरेजरले चाहिँ मानिसलाई परेको दुःखहरू चाहिँ मेटाउन सक्छौँ है। र अहिले हामी समाजमा यही बनाउन गइरहेको छौँ, यही मेसेज पनि दिन चाहन्छौँ कि तपाईँ पेन्सिल हुन सक्नु भएन कसैको जिन्दगीमा है, कसैको जिन्दगीको कहानी राम्रो बनाउन सक्नु, लेख्नु सक्नु भएन भने पनि एटलिस्ट इरेजर चाहिँ हुनुहोस्, त्यो रबर चाहिँ हुनुहोस् उसको दुःख चाहिँ मेटाउनुको निम्ति। र त्यसैको निम्ति यहाँनिर सानसानो नानीहरू बस्छ 3जना होइन, मंगल उराँव दाजुको, उहाँ स्वयं आफू पनि फिजिकली डिसेबल हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी सम्पूर्ण भ्युवर्सलाई है जतिले पनि हेर्नु भइरहेछ उहाँलाई यही निवेदन गर्दछौँ कि प्लिज आउनुहोस्, मानवताको खेती गर्दै यस वर्ष भने सुकर्म निवास 3 बनाउन सक्सेसफुल हौँ भन्दै तपाईँहरूलाई हामी यो सानो है हेल्पको पनि अपिल पनि गर्दछौँ। धन्यवाद। जय परिवर्तन।
हजुरहरूले लंगभिउ परिवर्तन मुभमेन्टको काँधमा काँध मिलाएर है यस घर निर्माण कार्यमा सहयोग गरिरहनु भएको छ र आज पनि यस लङ्बीको मंगल उराँवको घर हजुरहरूले निर्माण गर्न जानु भइरहेछ। के भन्न चाहनुहुन्छ तपाईँहरू, अलिकति बताइदिनुहोस्।
नमस्कार, म लंगभिउ दुधिया हाउस मिस्त्री एसोसिएसनको तर्फबाट हजुरहरूलाई यो जानकारी गराउन गइरहेछु र 2025 को एउटा उपहार भनौँ हाम्रो गरिब दुखी भाइ गाउँका भाइहरूलाई यो एउटा 2025 को हाम्रो सम्पूर्ण टिमबाट साथै यो लंगभिउ परिवर्तन मुभमेन्टबाट मंगल उराँवलाई एउटा उपहार स्वरूप एउटा घर बनाउन गइरहेछौँ हामी। र हामी सबैजना एकजुट भएर यो घर बनाउन गइरहेछौँ। र जति पनि तपाईँहरूलाई इच्छा हुने कोही सहयोग गर्ने इच्छा हुनेहरूलाई हामी welcome स्वागत गर्दछौँ। र तपाईँहरूले पनि आएर हातमा हात हामीलाई काँधमा काँध मिलाउन सक्नुहुन्छ। र तपाईँहरूले यदि पारिश्रमिक दिनु सक्नु हुँदैन भने पनि आर्थिक सहयोगबाट पनि तपाईँहरूले यो घर निर्माण हुनमा सहयोग पुर्याउन सक्नुहुन्छ। र यो घर चाहिँ यो अनि के अरे यो घरको नाम होइन, सुकर्म निवास, सुकर्म निवास 3 को यो आज उद्घाटन हुँदैछ। र दुईटा त हामीले कम्प्लिट पारेर एउटा भेलाकोप गाउँमा र एउटा 34 ग्राममा हामीले दुईटा एकदम कम्प्लिट त्यो सक्सेस भएर हामी गएको छौँ। र यो सक्सेस हुनमा हाम्रो लंगभिउ परिवर्तन मुभमेन्टका नानीहरूलाई म धन्यवाद दिँदछु। हामी त एउटा पारिश्रमिक मात्रै दिने हो उहाँहरूलाई, र उहाँहरूले आर्थिक कसरी सहयोग गर्नुहुन्छ, मतलब आर्थिक कहाँबाट पाउनुहुन्छ, कसरी बटुल्नुहुन्छ होला, र यत्रो सामानहरू उहाँहरूले सबै जुटाइदिनुहुन्छ। हामी चाहिँ गएर बनाइदिने मात्रै हो। र हामी आशा राख्छौँ कि हजुरहरूले पनि यसरी सेवा गर्ने एउटा मौका पाउनुहुनेछ र उहाँ तपाईँहरू पनि आएर सेवा पुर्याइदिनुहोस्। र यो मंगल उराँवको घर हाम्रो जुन चाहिँ त्यो आँट छ एउटा निर्माण गर्ने, तपाईँहरूले पनि एउटा सहयोग पुर्याएर यसलाई सक्सेस बनाइदिनुहुन्छ भन्ने म सम्पूर्ण यो सोसियल मिडिया हेर्ने साथीभाइहरूलाई म अपिल गर्दछु। धन्यवाद।
र यस नयाँ महान कार्यमा है, कसैको घर बनाउने कार्यमा हजुरहरू पनि लंगभिउ परिवर्तन मुभमेन्टसित जोडिनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब खै मलाई त त्यस्तो बोल्नु त आउँदैन हैन। अब मेरो विचार चाहिँ राम्रै छ हैन। अब नानीहरूले गर्दैछ, बहिनीले गर्दैछ, अब त्यसमा हामीले त साथ दिनै पर्ने हो। अब हाम्रो मिस्त्री दाजुभाइहरूले पनि यसो हेल्प गर्नै पर्यो हैन। अब हामी पनि एकजुट भएर चाहिँ अब गरिदिनु पर्यो। गाउँको दाजुभाइहरूले पनि यसो जति सक्दो आएर चाहिँ यसो काम कुरो नगरे पनि यसो ए यो गरिदिनुपर्छ, यो गरिदिनुपर्छ भनेर चाहिँ बोलिदिनु सक्नुपर्छ हैन। अब त्यति नै छ मेरो भनाइ, त्यति बोल्नु त आउँदैन।